हेलो एभ्रिवान, ल आज चाहिँ हामी के को बारेमा कुरा गर्दैछौँ त भन्दाखेरि सिए को बारेमा कुरा गर्दैछौँ है। तिमीहरूले धेरै क्वेसन सोध्यौ, सर सिए पढ्ने कि नपढ्ने, कता पढ्ने, कसले कसले पढ्न मिल्छ भनेर क्वेसन सोधेको थियो। तिमीहरूको क्वेसनलाई मैले एड्रेस गर्नको लागि कसलाई ल्याएर आएको छु त भन्दाखेरि तिमीहरूको दाई र दिदीलाई ल्याएर आएको छु है, सुमन र एलिना। ल उनीहरूले तिमीहरूलाई बेस्ट गाइड किन गर्न सक्छन् त भन्दाखेरि उनीहरू आफै अहिले सिए पढिरहेको छन् र ऱ्याङ्क होल्डर पनि हुन् है। हाम्रो सुमन चाहिँ थर्ड ऱ्याङ्क र हाम्रो एलिना चाहिँ सेभेन्थ ऱ्याङ्क। सो तिमीहरूलाई बेस्ट मेन्टरसिप मिल्छ। सो सुमन, तिम्रो प्लस टू र 10 क्लासमा एजुकेसन ब्याकग्राउन्ड के थियो?
ओके, मैले 10 क्लाससम्म चाहिँ के गरेँ भनेदेखि कम्प्युटर साइन्स र अप्सनल म्याथ लिएर पढेको। अनि त्यो पनि मैले गभर्मेन्ट स्कुलबाट एसईई पनि दिएको। अनि त्यसपछि मेरो एसईईमा 3.70 जिपिए आएको थियो। प्लस टू चाहिँ मैले मेरो यहीँ काठमाडौँबाट ट्रिटन एसएसएन कलेजबाट गरेको थिएँ। त्यति बेला मैले म्यानेजमेन्ट फ्याकल्टी लिएको। म्यानेजमेन्ट फ्याकल्टीमा नि म्याथ र कम्प्युटर साइन्सवाला हो म चाहिँ। अनि त्यही भएर त्यसमा पनि मेरो 3.86 जिपिए आएको थियो।
ओके, सो अनि तिम्रोमा चाहिँ के थियो? तिम्रो प्लस टूमा के थियो?
मैले प्लस टू म्यानेजमेन्टबाट गरेको, maths plus computer science.
Okay, अनि 10 क्लासमा?
10 क्लासमा चाहिँ अकाउन्ट्स र म्याथ।
ओके, सो एलिनाले चाहिँ प्लस टू दिइसकेपछि सिए चाहिँ किन चुज गरेको? सो बिबिए पनि थियो होला, अब्रोड स्टडीको अप्सन पनि थियो होला, अरू कोर्सहरू पनि थियो होला, सिए चुज गर्नुको कारण चाहिँ के थियो?
मेरो एउटा मेन रिजन भनेको चाहिँ मलाई अब्रोड जानु थिएन, यहीँ बसेर नै के गर्नु थियो, त्यही भएर मैले चाहिँ सिएलाई बेस्ट अप्सन ठाने, त्यही भएर मैले सिए जोइन गरेको।
ओके, सो अनि तिम्रो चाहिँ के थियो? तिमीले चाहिँ सिए किन चुज गरेको?
मेरो पनि उसको जस्तै फर्स्ट रिजन चाहिँ मलाई पनि एब्रोड जानु थियो होइन। अनि अर्को कारण भनेको चाहिँ मलाई फ्युचरमा भनौँ या अहिले पनि मेरो चाहिँ फाइनेन्ससँग चाहिँ अलि बढी नै लगाव छ। मलाई मनपर्छ मार्केटहरू, अकाउन्टिङहरू भयो, नम्बरहरू चाहिँ मलाई अलि मनैपर्छ। त्यही भएर म्यानेजमेन्ट फ्याकल्टी लिएपछि हामीसँग जाने थोरै लिमिटेड पनि अप्सन हुन्छ। अनि त्यहाँमध्ये बेस्ट के हो त भनेर चुज गर्दाखेरि चाहिँ मैले सिए पाएँ। अनि त्यही भएर मैले चाहिँ सिए नै आफ्नो करियरको रूपमा पर्स्यु गर्ने डिसिजन गरेँ।
सो एलिना, अहिले यो सिए पढ्दै गर्दाखेरि तिमीलाई के के कुरामा चाहिँ पहिलाभन्दा बेटर भए जस्तो फिल हुन्छ?
हाम्रो माइन्ड नै अलिक चेन्ज भएको हुन्छ, हामी मोर प्र्याक्टिकल हुन्छौँ पहिलाको भन्दा, अनि त्यही प्र्याक्टिकल्ली नै पढ्छौँ। पहिला चाहिँ थ्योरिटिकल गरेर पढ्थ्यौँ भने अहिले चाहिँ मोर प्र्याक्टिकल भएको।
Okay, so CA is all about practical है। सो अब डेफिनेटली आफ्नो हार्डवर्क र कन्सिस्टेन्सी सँगसँगै हेल्प गर्ने टिचर पनि चाहिन्छ, हेल्प गर्ने इन्स्टिच्युट्स पनि चाहिन्छ डेफिनेटली। जस्तै फर इक्जाम्पल अहिले तिमीहरू मेरो भिडियो हेरिरहेको छौ, डेफिनेटली केही भ्यालु दिन्छ भनेर होला। त्यस्तै उनीहरूले पनि अब कहाँबाट पढिरहेको छन्, साँच्चीकै हेल्प गर्छ कि गर्दैन इन्स्टिच्युट्सले भन्ने कुरा पनि सोधौँ है। सो मैले एलिनाबाटै सुरु गरेँ। सो एलिना, तिम्रो आफ्नो हार्डवर्क त छँदैछ, कन्सिस्टेन्सी त छँदैछ, तिमीहरूले जुन गरिरहेको छौ राम्रो गरिरहेको छौ। सो यो सँगसँगै एउटा इन्स्टिच्युट्सको रोल कतिको हुन्छ, एउटा टिचरको रोल कतिको हुन्छ र कहाँ पढिरहेको छौ, यदि तिमीहरूलाई साँच्चीकै त्यस्तो फिल हुन्छ कि राम्रो छ भने कुन इन्स्टिच्युट्सलाई तिमीलाई अहिले तिम्रो यो सिए बनिरहेको फेजमा चाहिँ कसले हेल्प गरिरहेको छ जस्तो लाग्छ?
मैले चाहिँ सिए फाउन्डेसन एओसीबाट गरेको हो र इन्टरमिडिएट पनि अहिले मैले एओसीबाटै गरेको हो। डेफिनेटली फरक पार्छ आफ्नो हार्डवर्कसँगै इन्स्टिट्युटको पनि, फ्याकल्टी पनि एओसीको राम्रो हुनुहुन्छ र हाम्रो टेस्टहरू पनि हुन्छ, त्यसले गर्दा पनि हाम्रो बोर्ड इक्जामको लागि चाहिँ हेल्प हुन्छ।
तिम्रो के छ, तिमीलाई के लाग्छ, तिमीलाई चाहिँ कसले हेल्प गरेको जस्तो लाग्छ? इफ गरेको छ भने के कुरामा चाहिँ तिमीलाई साँच्चीकै हेल्प भयो जस्तो फिल भएको छ?
अभियसली हामी कुन इन्स्टिट्युसनबाट पढिरहेछौँ भन्ने कुरा नि त्यसले चाहिँ एकदमै म्याटर गर्ने कुरा भयो। अनि फर्स्ट कुरा भनेको के हो, हामीले पढ्ने पर्ने भनेको त्यो आफैले नै पढ्ने हो क्या। अब सरहरूले भनेको जस्ट डिरेक्सन दिइदिनुहुन्छ, उहाँहरूको काम भनेको कन्सेप्ट क्लियर बनाइदिने हो। यो भनेको चाहिँ यस्तो हो। त्यही भएर अब एओसीमा हेर्नुहुन्छ भनेदेखि त्यही हो, कन्सेप्ट क्ल्यारिटी चाहिँ एकदम राम्रोसँग बनाइदिनु सक्नुहुने सरहरू हुनुहुन्छ है। उहाँसँग धेरै एक्सपिरियन्सहरू पनि छ, प्र्याक्टिकल उनीहरूको एक्सपिरियन्सहरूले चाहिँ अझ धेरै क्लियर हुन्छ। अनि अब आफूले गर्ने मेहनत त आफ्नो पार्ट छँदैछ, तपाईँले कति गर्नुहुन्छ भन्ने कुरा।
ओके, सो अब हामी के कुरा गर्छौँ त भन्दाखेरि मैले त अघि कसलाई ल्याएर आएँ त भन्दाखेरि तिमीहरूको दाइ दिदी जो चाहिँ अहिले पढिराख्नु भएको छ र ऱ्याङ्क होल्डर हुनुहुन्छ। अब हामी कोसँग कुरा गर्छौँ त भन्दाखेरि अलरेडी जो सिए हुनुहुन्छ है, अलरेडी सिएसँग कुरा गर्दाखेरि झन् तिमीहरूलाई नयाँ पर्सपेक्टिभ मिल्छ। सबैभन्दा फर्स्टमा हामी केबाट बुझ्छौँ त भन्दाखेरि उहाँको कहानीबाट। उहाँले चाहिँ सिए किन पढ्नुभयो, कुन ब्याकग्राउन्डबाट आएर पढ्नुभयो भन्ने कुरा चाहिँ फर्स्टमा बुझ्छौँ है। ल सर, आफ्नो कहानी सुनाइदिनुहोस् त।
भाइ बहिनीहरू, मेरो कहानी चाहिँ के छ भने मैले पोखरामा प्लस टू साइन्स गरेर काठमाडौँ डक्टर बन्ने सपना बोकेर काठमाडौँ आएको थिएँ र काठमाडौँमा नेममा डक्टरको तयारी गर्दै गर्दाखेरि चाहिँ किर्तिपुर जाने क्रममा बाटोमा चाहिँ सिए पढ्ने मैसँगकै मेरै उमेरको साथी भेटेँ। उसँग लामो गफ भयो र उसले भनेका दुईवटा कुराहरू चाहिँ आजको दिनमा पनि मलाई याद छ। उसले के भन्यो भने सिएले त साइनको लाख कमाउँछ भन्यो।
र सिए भइसके पछाडि त ब्याङ्कको राजा हुन पाइन्छ भन्यो। र म झोलामा फिजिक्स केमिस्ट्री बुक लिएर गएको मान्छे घर गएर फिजिक्स पढ्दै थिएँ। कपीको कर्नरमा सिग्नेचर गर्नु पुगेछु र आफ्नो सिग्नेचर हेरेर आफैलाई भरोसा लागेन कि यस्तो सिग्नेचरले त कसरी पैसा कमाउने भन्ने लाग्यो। त्यस पछाडि सिग्नेचर चेन्ज गर्दै गएँ, गर्दै गएँ, घन्टा बितिसकेछ। त्यस पछाडि मलाई सिए पढौँ पढौँ भयो। त्यस पछाडि म अहिले जुन कलेजको एमडी हो, त्यही कलेजमा बुझ्न आएँ। बुझ्न आउँदै गर्दा सरले भन्नुभयो, दिनको 4देखि 5 घन्टा मेहनत गरेर पढ्ने विद्यार्थी चाहिँ सिए बन्छ भन्नुभयो। अनि मलाई लाग्यो डक्टरमा मेहनत भन्दा त बरु म सिएमा मेहनत गर्छु भने अनि सिए पढेँ। सिए पढिसके पछाडि 2016मा जोइन गरेँ। अनि 2020मा म चाहिँ सिए बनेँ। सिए बनिसके पछाडि अनि अडिट फर्म पनि खोलेँ, कन्सल्टिङ कम्पनी खोलेँ। त्यस पछाडि म टिचिङ करियर सुरु गरेँ।
सो डेफिनेटली सरले भन्नुभएको कुरा एउटा कुरा के याद गर भन्दाखेरि एउटा त तिमीहरूलाई साँच्चीकै मोटिभेसन चाहियो एभ्री डे पढ्ने, र अर्को कन्सिस्टेन्सी। एभ्री डे कन्सिस्टेन्ट भएर लाग्यो भने तिमीहरूले मजासँग सिए गर्न सक्छौ भन्ने कुरा त थाहा पायो। अब सरबाट के बुझौँ भन्दाखेरि सिए चाहिँ कसले कसले पढ्ने, कसले कसले नपढ्ने, सिएसँग एउटा कुनै साइमल्टेनियस कोर्स लगेर जाने कि नजाने भनेर।
हो, अब सिए कसले पढ्ने भनेर भन्दै गर्दाखेरि म चाहिँ क्लास 12 पछाडि यदि तपाईँहरू चाहिँ पछि गएर म बिजनेस गर्छु अथवा म कुनै ठुलो कर्पोरेटको अनर बन्छु, म पछि गएर फर्म खोलेर आफ्नै काम गर्छु भन्ने तपाईँलाई पछि गएर चाहिँ म जागिर खाँदिनँ भन्ने मन छ भने आज 2026मा तपाईँहरूको लागि चाहिँ सिए चाहिँ एकदमै बेस्ट हुनसक्छ। किनभने कुनै पनि बिजनेस गर्नको लागि फोर एरियाको नलेज चाहिन्छ, अकाउन्ट, ट्याक्स, फाइनेन्स, कम्प्लायन्सको कुराहरू। यो चारवटै फिल्डको एक्सपर्ट को हो त भन्दा चार्टर्ड एकाउन्टेन्ट हो। र अर्को होइन, म त पछि गएर नर्मल जागिर खाँदिनँ, ठुलो कर्पोरेटको सिइओ बन्छु, सिएफओ बन्छु, ठुलो ठुलो कम्पनी लिड गर्छु, बोर्ड अफ डाइरेक्टरमा आफ्नो नाम राख्छु भन्ने हो भने तपाईँहरूको लागि पनि चार्टर्ड एकाउन्टेन्ट एकदमै उत्तम विकल्प हुनसक्छ। किनभने आज हामी हेर्न सक्छौँ ब्याङ्कका सिइओ सबै सिए छन्, ब्याङ्क, इन्सुरेन्स, हाइड्रो सबै कम्पनीको फ्रन्ट लाइनमा आज हामी देख्न सक्छौँ सिए। त्यो हुँदै गर्दा तपाईँ पछि गएर म सिइओ बन्छु, सिएफओ बन्छु भन्नुहुन्छ भने तपाईँहरूका लागि पनि चार्टर्ड एकाउन्टेन्ट एकदमै बेस्ट हो। र अर्को भनेको तपाईँ सिए पढ्छु भन्दै हुनुहुन्छ भने तपाईँ एक त डिसिप्लिन हुनुपर्छ, अनि आफ्नो पढाइमा कन्सिस्टेन्ट पनि हुनुपर्छ। र सिए पढ्दै गर्दाखेरि चाहिँ सिएलाई सिए पढ्छु भनेर भन्दा पनि सिए पढ्छु भन्दा पनि सिए बन्छु भनेर पढ्नुभयो भने चाहिँ तपाईँ अवश्य सिए बन्नुहुन्छ सर।
ओके, सिए बनेनन् भने के त? ल, सबै सिए बन्छन् भन्ने छैनन् होइन। कति धेरै तिमीहरूले सुनेको होला, म सिए गरिरहेको छु, फेरि मिम पनि देखेको होला हाम्रो यो मुभीहरूमा, सिए पढ्दा पढ्दै टाक्ला पनि भएको हुन्छन् मान्छेहरू, टाउका सब कपालको सब रौँहरू फुस्लेको पनि हुन्छन्। हो, त्यस्तो मान्छेहरूलाई पनि त हामीले सँगै लग्नुपर्छ, सबै सिए हुन्छ भन्ने छैन। त्यसको लागि हामीले अल्टरनेटिभ के सँगसँगै लगेर जानु पर्यो सर?
हो, सरले अघि नै सोध्नु भएको थियो, सिए सँगसँगै हामी सबै विद्यार्थीलाई र मैले पनि के गरेको त भन्दा हामी बिबिएस गर भन्छौँ। सिए एक त प्रोफेसनल कोर्स हो। प्रोफेसनल डिग्री सँगसँगै एउटा एकाडेमिक डिग्री भयो भने चाहिँ सबै विद्यार्थीलाई एकदमै ठिक हुन्छ। किनभने सिए पढ्ने विद्यार्थी सबै पास त हुँदैनन्, यो त सब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
डेफिनेटली हो।
सिए भइहाल्यो भने त तिमीलाई सिएको डिग्रीले जे गरे पनि भयो। यदि तिमी सिए भएनौ भने त त्यही बिबिएसको डिग्रीलाई टेकेर मास्टर्स पढ्नुपर्छ नि त। त्यो हुँदै गर्दा आज कोही विद्यार्थी 100जना विद्यार्थी मेरो कलेजमा भर्ना हुन्छ र 60जना पास हुन्छ भन्दै गर्दा त 40जना त फेल हुन्छ भन्नु पनि हो।
हो,
त्यति 40जनाले बिबिएस भयो भने नै मास्टर्स गर्न पाउँछन्, 60जनाले त सिएको डिग्रीले काम गर्लान्। त्यो हुँदै गर्दा म के भन्छु भने 100जना 100%ले चाहिँ सिए सँगसँगै बिबिएस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
डेफिनेटली। अब कुरा बुझिसक्यो, सिएबाटै सुनिरहेको छौ यो कुराहरू, सिएबाटै सुनिरहेको छौ कि तिमीहरूले सिए सँगसँगै एउटा अर्को कोर्स पनि लगेर जाऊ, तिमीहरूको लागि फाइदा हुन्छ भनेर सरले भनिराख्नु भएको छ। यो एकदमै जेन्युन गाइडेन्स हो, मजासँग दिमागमा राखेर गर। सो अब लास्टमा मैले सरलाई ल्याइसकेपछि इलोपितको स्टुडेन्टलाई त मैले केही न केही दिनुपर्छ। सो सर, हाम्रो इलोपितको स्टुडेन्ट if तपाईँले अहिले एमडी हुनुहुन्छ होइन, तपाईँको त्यो त्यहीँ पढेर सिए त्यहीँकै एमडी हुनुहुन्छ, त्यही चलाइराख्नु भएको छ, तपाईँले सिए स्टुडेन्टहरूलाई सबैभन्दा राम्रो तपाईँभन्दा कसले बुझ्छ, किनभने आफैले पढेको अहिले आफैले चलाइराख्नु भएको छ। सो हाम्रो इलोपितबाट यदि स्टुडेन्ट त्यहाँ गयो भने तपाईँले एक्स्ट्रा के दिनुहुन्छ?
हाम्रो जेनरली स्कलरसिप के भन्छ अन the basis तपाईँको 11-12को जिपिए। तपाईँले नर्मल्ली जिपिएबाट पाउने स्कलरसिप भन्दा इलोपितको स्टुडेन्टलाई म +5% चाहिँ गर्न चाहन्छु।
ओके, सो यदि तिमीहरू ल सरलाई देखिसक्यौ, हामीहरू नम्बर पनि राखिदिन्छौँ डिस्क्रिप्सनमा, जो जो सिएमा इन्ट्रेस्टेड हुनुहुन्छ, सो दुईजना अघि हाम्रो तिमीहरूको दिदी र दाईलाई पनि देखिसक्यो, जो जो सिए पढ्छु भन्ने जस्तो लाग्छ भने मजासँग त्यहाँ तल दिएको नम्बरमा डाइरेक्ट कल गर्ने, इलोपितको स्टुडेन्ट हो भनेर भन्ने। यदि 5% सरले दिनु भएन भने फेरि मलाई कल गर्ने है एक्स्ट्रा। ल, thank you so much sir, तपाईँको गाइडेन्सको लागि तपाईँ आइदिनु भयो, thank you so much.
Thank you.